नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म रिता लम्साल। सुरुमा प्रमुख समाचार शीर्षकहरू। माधव नेपाल कम्युनिस्ट आन्दोलनका गद्दार भएको र एमालेमा ठाउँ नभएको अध्यक्ष ओलीको आरोप। देउवालाई मत दिने 22 सांसदलाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी मोदी बीच टेलिफोन वार्ता। कोरोना खोप उपलब्ध गराउने मोदीको वचन, द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउने बारे छलफल। जसपा विवादमा निर्वाचन आयोगले दुवै पक्षसँग माग्यो सकल कागजात। प्रधानमन्त्रीमा देउवालाई विश्वासको मत दिएसँगै पार्टी अध्यक्ष ठाकुर पक्षद्वारा यादव पक्षलाई निवेदन फिर्ता लिन आग्रह। अफगानिस्तानद्वारा पाकिस्तानमा रहेका आफ्ना सबै कूटनीतिक अधिकारीहरू फिर्ता बोलाउने निर्णय। अफगानिस्तानको निर्णय दुर्भाग्यपूर्ण र दुखद खबर रहेको पाकिस्तानको भनाई। र टोकियो ओलम्पिकमा सहभागी दक्षिण अफ्रिकाका दुई फुटबल खेलाडी र एक प्रशिक्षक सहित 4 जनामा कोरोना संक्रमण। टोकियो पुगेका 6 खेलाडी सहित 59 पुगे संक्रमित। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई गद्दार भएको आरोप लगाएका छन्। सोमबार सुरु भएको एमालेको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै ओलीले नेपाललाई कम्युनिस्ट आन्दोलनकै गद्दार भएको आरोप लगाए। उनले नेपाललाई अब एमालेमा कुनै ठाउँ नभएको घोषणा समेत गरेका छन्। माधव नेपाल कम्युनिस्ट आन्दोलनको गद्दार हुन्, एमालेमा उनलाई ठाउँ छैन। सम्बोधनका क्रममा नेपालप्रति आक्रोशित ओलीले भने, कोही साथीहरू गल्ती स्वीकार गरेर सचेर आउनुहुन्छ भने स्वागत छ, तर माधव नेपाललाई त्यो ठाउँ छैन। ओलीले उनीहरूलाई पार्टीले कारबाही गर्ने संकेत गरे। पार्टीप्रति गद्दारी गर्नेहरूलाई कारबाही नगर्ने हो भने एमाले पार्टी अब पार्टी नै रहन्न, उनले भने। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने 22 सांसदलाई 24 घण्टे स्पष्टीकरण सोध्ने एमाले निर्णय गरेको छ। बैठकले पार्टी अनुशासन, कम्युनिस्ट आन्दोलनको आदर्शको दृष्टिले अनुशासनहीन काम भएकाले स्पष्टीकरण सोध्ने निर्णय भएको एमालेका प्रवक्ता प्रदीप ज्ञवालीले बताए। उनले ती सांसदहरूले पार्टी निर्णयलाई अवज्ञा गरेर अनुचित र गलत काम गरेको बताएका छन्। उनले 2075 जेठ 2 को सिलसिलामा बैठकलाई जोडेको उल्लेख गरे।
हिजो पार्टीका कतिपय साथीहरूले, सांसदहरूले पार्टी निर्णयको अवज्ञा गर्दै फ्लोर क्रस गर्ने र शेरबहादुर देउवालाई विश्वासको मत दिने जुन काम गर्नुभयो, पार्टी अनुशासनको दृष्टिले, कम्युनिस्ट आन्दोलनको आदर्शको दृष्टिले, जनताको भावनाको दृष्टिले, यी सबै दृष्टिले सर्वथा अनुचित, अनुशासनहीन र गलत काम भएकोले ती 22 जना सांसदहरूसँग स्पष्टीकरण माग गर्ने निर्णय भएको छ।
बैठकले पार्टी एकताका लागि गठित कार्यदलले तयार पारेको 10 बुँदे एकता प्रस्तावलाई पारित गरेको छ। पार्टीलाई एकताबद्ध रूपमा अघि बढाउने निर्णय गरेको प्रवक्ता प्रदीप ज्ञवालीले बताए। उनले पार्टीका नेता भीम रावलले प्रतिनिधि सभा सदस्य पदबाट दिएको राजीनामालाई अनावश्यक कदम भएको बताए। जे जस्ता कारण उल्लेख गरिए भए पनि रावलले सांसद पदबाट राजीनामा गर्न हुँदैन थियो भन्ने पार्टीका नेताहरूको मत रहेको ज्ञवालीको भनाइ छ। प्रधानमन्त्री शेरबहादुर देउवाले उपत्यकाका विभिन्न स्थानमा कोभिड खोप केन्द्रको अनुगमन गरेका छन्। प्रधानमन्त्री अनुगमनका क्रममा उपत्यकाका अर्थोपेडिक अस्पताल जोरपाटी, शिक्षण अस्पताल महाराजगञ्ज, वीर अस्पताल, नेपाली सेना र स्थानीय निकायले सामाखुसीमा सञ्चालन गरेको खोप केन्द्र पुगेका थिए। साथै प्रधानमन्त्री देउवाले ललितपुर महानगरपालिकाले सञ्चालन गरेको कुपण्डोल खोप केन्द्रको समेत अनुगमन गरे। विभिन्न स्थानमा रहेको खोप केन्द्रको अनुगमनका क्रममा उनले खोप कार्यक्रमलाई व्यवस्थित बनाउन समेत निर्देशन दिए। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड विरुद्धको खोपलाई प्राथमिकता दिइरहन आवश्यक नरहेको टिप्पणी गरेका छन्। निवर्तमान प्रधानमन्त्री ओलीले भने सबै नेपालीलाई पुग्ने गरी खोपको आवश्यक व्यवस्था आफू नेतृत्वको अघिल्लो सरकारले नै गरेकाले त्यसलाई प्राथमिकता दिइरहन आवश्यक नरहेको बताएका हुन्।
अब सबैले खोप लगाउन पाउने स्थिति हामीले पुर्याएका छौँ। खोप दिने दक्ष जनशक्ति, खोप लगाउने स्थानहरू, केन्द्रहरू, तदनुसारको प्रबन्ध र सबै नेपालीलाई पुग्ने गरी खोपको प्रबन्ध पनि हामीले लगातार खोप लगाउन पुग्ने गरी गरिसकेका छौँ। त्यसकारण अब कसैले प्राथमिकता खोप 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 भने पनि ती तीनवटा लाए पनि पुग्ने गरी खोपको बन्दोबस्त भइसकेको छ। त्यसर्थ अब त्यस्तो जोड दिइरहनुको खास अर्थ छैन, किनभने समस्या एक ढङ्गले एकै दिन लगाउन सकिँदैन, क्रमशः लगाउने हो। यो क्रमशः लगाउने व्यवस्था भइसकेको छ।
ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा सोमबारबाट सुरु भएको पार्टी केन्द्रीय कमिटी बैठकको सुरुमा बोल्दै उनले केही पनि नभएको ठाउँमा सबै नेपालीलाई लगाउन पुग्ने गरी कोभिड खोपको आवश्यक व्यवस्था आफू नेतृत्वको सरकारले मिलाएको दावी गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय समकक्षी नरेन्द्र मोदी बीच सोमबार टेलिफोन संवाद भएको छ। संवादका क्रममा भारतीय प्रधानमन्त्री मोदीले नेपाललाई सकेसम्म छिटो कोरोना विरुद्धको खोप उपलब्ध गराउने वचन दिएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार भारतीय प्रधानमन्त्री मोदीले टेलिफोन गरेर प्रधानमन्त्री देउबालाई बधाई दिएका थिए। दुवै प्रधानमन्त्रीले द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउने बारे छलफल गर्नुभयो। परराष्ट्र मन्त्रालयले ट्विट मार्फत भनेको छ, भारतीय प्रधानमन्त्रीले चाँडै नेपाललाई कोरोना विरुद्धको भ्याक्सिन उपलब्ध गराउने वचन दिनुभएको छ। भारतीय प्रधानमन्त्री मोदीले पनि ट्विट गरेर आफूले नेपाली समकक्षी देउबालाई बधाई र सफल कार्यकालको शुभकामना दिएको उल्लेख गरेका छन्। हामी भारत र नेपाल बीच अझ बृहत सहकार्य गरेर काम गर्नेछौँ, जसमा कोरोना महामारी विरुद्धको लडाईँ पनि सामेल छ। एसईको नतिजा प्रकाशन नभई कक्षा 11मा भर्ना नलिन काठमाडौँ महानगरपालिकाको शिक्षा शाखाले निर्देशन दिएको छ। काठमाडौँका अधिकांश विद्यालयले कक्षा 11मा भर्ना लिन थालेसँगै महानगरले सूचना प्रकाशित गरी तत्काल भर्ना नलिन निर्देशन दिएको हो। महानगरका शिक्षा शाखा प्रमुख रामप्रसाद सुवेदीले कक्षा 11को भर्ना नलिन सूचना जारी गर्दै लिएको भए पनि कानुन बमोजिम कारबाही हुने चेतावनी दिएका छन्। महानगरपालिकाले कक्षा 11मा भर्ना गर्दा नै कक्षा 11 र 12मा विद्यार्थीसँग लिने कुल रकम समेत तोक्न भनेको छ। साथै विद्यार्थीसँग रजिस्ट्रेसन दस्तुर परीक्षा शुल्क लिँदा राष्ट्रिय परीक्षा बोर्डले तोकेको शुल्क मात्र लिन, विद्यार्थीलाई किताब, ड्रेस र अन्य शैक्षिक सामग्री विद्यालयले भनेकै स्थानमा खरिद गर्न बाध्य नगर्न समेत निर्देशन दिएको छ। त्यसैगरी माध्यमिक विद्यालय र कलेजले तोके अनुसारको छात्रवृत्ति अनिवार्य रूपमा प्रदान गर्नुपर्ने र छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीहरूको विवरण शैक्षिक सत्र सुरु भएको 2 महिनाभित्र शिक्षा विभागमा पेश गरिसक्न पनि महानगरले निर्देशन दिएको छ। निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाभित्र देखिएको विवाद निरूपणको प्रक्रिया थालनी गरेको छ। आयोगले जसपा विवादबारे टुङ्गो लगाउन प्रमुख आयुक्तको नेतृत्वमा 5 सदस्यीय इजलास गठन गरेको थियो। सो इजलासले आइतबारबाट जसपा विवादबारे सुनवाई सुरु गरेको हो। यसअघि आयोगले जसपाको उपेन्द्र यादव पक्ष र महन्त ठाकुर पक्षलाई बोलाएर राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 को 4 को व्यवस्था अनुसार सहमतिको प्रयास गरेको थियो। सो छलफलबाट जसपाका दुवै पक्ष सहमत नभएपछि आयोगले कानुनी प्रक्रिया मार्फत विवाद निरूपणका लागि इजलास गठन गरेको हो। आयोगले जसपाको दुवै पक्षसँग आवश्यक सकल कागजात मागेको छ। आयोगले जसपा विवादबारे टुङ्गो लगाउन राजनीतिक दल सम्बन्धी ऐन 2073 को व्यवस्था अनुसार प्रमुख आयुक्तको संयोजकत्वमा इजलास गठन गरेको थियो। यसैबीच पार्टीभित्र विवाद रहेकै अवस्थामा जसपाका दुवै पक्षले प्रधानमन्त्री शेरबहादुर देउबालाई विश्वासको मत दिएका छन्। विश्वासको मत दिएसँगै दुवै पक्ष एकै ठाउँमा आइपुगेको भन्दै पार्टी अध्यक्ष महन्त ठाकुर पक्षले उपेन्द्र यादव पक्षलाई निवेदन फिर्ता लिन आग्रह गरेको छ। यादव पक्षले भने निवेदन फिर्ता नहुने तर आत्मा आलोचना गरेर आए एकता सम्भव रहेको प्रतिक्रिया दिएको छ।
नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीका कुनै पनि बैठक बालुवाटारमा नराख्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाली कांग्रेस सरकारमा गए लगत्तै प्रधानमन्त्री तथा पार्टी सभापति देउवाले सरकारी निवास बालुवाटारमा पदाधिकारी बैठक राखेका थिए। देउवाले पदाधिकारी बैठक बालुवाटारमै गरेपछि त्यसको चौतर्फी विरोध हुन थालेको छ। विरोध बढ्न थालेपछि कांग्रेस नेता गगन थापाले देउवालाई पार्टीको बैठक बालुवाटारमा नराख्न आग्रह गरेका छन्। आफूले देउवालाई बालुवाटारमा पार्टीको बैठक नराख्न अनुरोध गरेको नेता थापाले सामाजिक सञ्जाल मार्फत जनाएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई बालुवाटारमा पार्टीको कुनै पनि बैठक नराख्न अनुरोध गरेका छौँ। उहाँले पार्टी कार्यालयमा धरना भएको कारणले यो पटक बालुवाटारमा भएको हो, तर जे भए पनि अबदेखि त्यस्तो हुने छैन र गरिन्न भन्ने विश्वास दिलाउनु भएको छ, थापाले भनेका छन्। यसअघिका प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा बैठक राखेकोमा चौतर्फी विरोध भएको थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानले पाकिस्तानमा रहेका आफ्ना सबै कूटनीतिक अधिकारीहरू फिर्ता बोलाउने निर्णय गरेको छ। राष्ट्रपति अशरफ घानीको आदेशमा पाकिस्तानको लागि आफ्ना राजदूत सहितका सबै कूटनीतिक अधिकारीहरू फिर्ता बोलाउने निर्णय गरिएको। अफगानिस्तानका लागि पाकिस्तानी राजदूत नजिबुल्लाह अली खिलकी छोरी सिलसिलालाई अज्ञात व्यक्तिहरूले अपहरण गरी कुटपिट गरेपछि सरकारले सुरक्षाको कारण यस्तो कदम चालेको हो। गत शुक्रबार दिउँसो 27 वर्षीय सिलसिला ट्याक्सीमा इस्लामाबादको बेकरीबाट फर्किरहेकी थिइन्। उक्त ट्याक्सी चालकले अर्को व्यक्तिलाई बस्न लगाएर सिलसिलालाई अपहरण गरेका थिए। अपहरणपछि उनलाई कुटपिट पनि गरेको बताइएको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले यो घटनालाई प्राथमिकतामा राखेर 48 घण्टाभित्र दोषीलाई कानुनी कटघरामा उभ्याउन गृहमन्त्री रसिदले अफगान राजदूतको छोरीलाई छोडेका ट्याक्सी चालकलाई पक्राउ गरिएको जानकारी दिएका छन्। यसका साथै बजारमा राखिएको सीसीटीभी क्यामेराको पनि जाँच भइरहेको भन्दै दोषीलाई कानुनी कटघरामा उभ्याइने वचन दिइसकेका छन्। यद्यपि अफगानिस्तानले आफ्ना सबै कूटनीतिक अधिकारी फिर्ता गर्ने निर्णय गर्नुलाई पाकिस्तानले भने दुर्भाग्य र दुखद खबर रहेको बताएको छ। यता भारतीय विदेश मन्त्रालयले पनि पाकिस्तानमा रहेका आफ्ना कूटनीतिज्ञ अधिकारी र उनीहरूको परिवारलाई सतर्कता अपनाउन आग्रह गरेको छ। सरकारी स्रोतका अनुसार मन्त्रालयले आफ्ना कूटनीतिज्ञहरूलाई बेला बेलामा फोन गरेर अवस्थाको बारेमा जानकारी लिने गरेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। टोकियो ओलम्पिकमा सहभागिताका लागि गएका दक्षिण अफ्रिकाका दुई फुटबल खेलाडी र एक प्रशिक्षक सहित 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। दक्षिण अफ्रिकाको फुटबल एसोसिएसनका अनुसार कोरोना संक्रमण हुने खेलाडीहरूमा थाबिसो मुन्यान र कामोहेलो मालाट्सी रहेका छन्। यस्तै भिडियो विश्लेषक मारियो मासामा पनि कोरोना संक्रमण देखिएको बताइएको छ। यसअघि बाँकी टोलीको दुई पटक कोरोना परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आएको छ र उनीहरूले स्थानीय स्वास्थ्य अधिकारीहरूले तोके अनुसारको गाइडलाइन राम्ररी पालना गरिरहेका छन्, टोलीले एक विज्ञप्तिमा भनेको छ। दक्षिण अफ्रिकी प्रतिनिधि मण्डलका साथै सदस्यहरूको जापानी राजधानीको ओलम्पिक भिलेजमा पुग्दा दैनिक परीक्षण गरिएको थियो। यस्तै दक्षिण अफ्रिकाको रग्बी प्रशिक्षक निल पावेलेको कोरोना परीक्षण रिपोर्ट पनि पोजिटिभ आएको छ। उनी आइसोलेट भएर बसेका छन्। आइतबार मात्रै ओलम्पिक भिलेजभित्र रहेका दुई र बाहिरका एक खेलाडी सहित ओलम्पिकसँग सम्बन्धित 5 अधिकारी, एक मिडियाकर्मी र एक टोकियो ओलम्पिक कन्ट्र्याक्टर गरी 10 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। ओलम्पिक सुरु हुन 4 दिन बाँकी रहँदा टोकियो पुगेका 6 खेलाडी सहित 59 जना कोरोना संक्रमित भइसकेका छन्। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। माधव नेपाल कम्युनिस्ट आन्दोलनका गद्दार भएको र एमालेमा ठाउँ नभएको अध्यक्ष ओलीको आरोप। देउवालाई मत दिने 22 सांसदलाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी मोदी बीच टेलिफोन वार्ता। कोरोना खोप उपलब्ध गराउने मोदीको वचन, द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउने बारे छलफल।
जसपा विवादमा निर्वाचन आयोगले दुवै पक्षसँग माग्यो सकल कागजात। प्रधानमन्त्रीमा देउबालाई विश्वासको मत दिएसँगै पार्टी अध्यक्ष ठाकुर पक्षद्वारा यादव पक्षलाई निवेदन फिर्ता लिन आग्रह। अफगानिस्तानद्वारा पाकिस्तानमा रहेका आफ्ना सबै कूटनीतिक अधिकारीहरू फिर्ता बोलाउने निर्णय। अफगानिस्तानको निर्णय दुर्भाग्यपूर्ण र दुखद खबर रहेको पाकिस्तानको भनाई। र टोकियो ओलम्पिकमा सहभागी दक्षिण अफ्रिकाका दुई फुटबल खेलाडी र एक प्रशिक्षक सहित 4 जनामा कोरोना संक्रमण। टोकियो पुगेका 6 खेलाडी सहित 59 पुगे संक्रमित। नेपाल लाइभ समाचार आजलाई यति नै। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।